अनि कस्तो क्या नराम्रो लाग्ने क्या, हामी नेपालीहरूको पासपोर्टको औकात छैन भनेर सुनेको थिएँ होइन, धेरै ठाउँहरूमा सुनेको थिएँ। त्यो बिग बसमा हुन्छ नि त्यो सर्कल सर्कल सब। Love you. Hey guys, good morning from Thailand. म चाहिँ भर्खरै उठेर आज चाहिँ मेरो क्याम्बोडियाको फ्लाइट छ। सो म लगभग 15 दिनपछि चाहिँ म अब क्याम्बोडिया जाँदैछु। थाइल्यान्डको बसाइ चाहिँ 15 दिन भयो। सो भर्खरै प्याकिङहरू गरेर भ्याएँ मैले चाहिँ, देख्न सक्नुहुन्छ। यो चाहिँ प्याकिङहरू भयो। अब चाहिँ म रेडी भएर चाहिँ निस्किन लागिरहेको छु क्याम्बोडियाको लागि। यहाँबाट चाहिँ लगभग 1 घन्टा लाग्छ क्याम्बोडिया पुग्न चाहिँ थाइल्यान्डबाट। सो हजुरहरूले हेर्न चाहिँ नबिर्सिनु होला। चाहिँ ट्याक्सी बुक गरिसकेँ, अब चाहिँ यहाँ ट्याक्सी कुर्नुपर्ने हुन्छ मैले चाहिँ। अब चाहिँ यहाँ थाइल्यान्ड छोडेर चाहिँ क्याम्बोडिया जाँदैछु होइन। अनि हजुरहरूले देख्न सक्नुहुन्छ पछाडि ब्याकग्राउन्ड, थाइल्यान्डको आज लास्ट दिन। एकदम रमाइलो भयो, एकदम इन्जोय गरेँ होइन। यो न्यु इयर पनि मनाइयो, न्यु इयर मनाएर पनि लगभग 8-9 दिन नै बसियो यहाँ पनि। अब चाहिँ एकदम रमाइलो भयो। अनि यहाँ चाहिँ नेपाली बर्माबाट आएको नेपालीहरू छ नि त, त्यही भएको भएर चाहिँ हामीले यहाँ नेपाली खानाहरू नि खायौँ होइन। अब क्याम्बोडिया गएर चाहिँ कस्तो हुन्छ खाना पनि थाहा छैन। अब यहाँबाट चाहिँ एयरपोर्ट जानु लागिरहेको छु म चाहिँ। म चाहिँ भर्खरै एयरपोर्ट आइपुगेँ, देख्न सक्नुहुन्छ। अब चाहिँ भर्खरै सुरु भयो, 1 घन्टा ढिलो थियो। सो अब चाहिँ जानुपर्ने हुन्छ म चाहिँ। यही हो म जाने प्लेन चाहिँ। थाइल्यान्ड क्याम्बोडियामा यस्तै भन्छ कि यहाँ होइन, के अरे थाइल्यान्डकोमा चाहिँ साथी खाप खापन खाप। ल अब चाहिँ चढियो है त,
Dear guests, dispatch flight FD618 to Siem Reap Angkor International.
आइपुगेँ। अब चाहिँ जाउँ खपन आइपुगेँ म चाहिँ। अब यहाँबाट चाहिँ क्याम्बोडिया आइपुग्यो। अब यहाँबाट इमिग्रेसन गएर त्यसपछि होटल जानुपर्ने हुन्छ म चाहिँ। हे गाइस, म चाहिँ यहाँ के भन्छ अरे भर्खरै क्याम्बोडिया चाहिँ बाहिर निस्केँ होइन। अनि कस्तो क्या नराम्रो लाग्ने क्या, हामी नेपालीहरूको पासपोर्टको औकात छैन भनेर सुनेको थिएँ होइन, धेरै ठाउँहरूमा सुनेको थिएँ। आफूले पनि धेरै ठाउँमा भोगेको थिएँ, तर यति नराम्रो तरिकाले भोगेको चाहिँ थिइनँ मैले होइन। क्याम्बोडियामा जस्तो के भन्छ अरे आयो अनि त्यसपछि आउन साथ वेयर are from भने अनि नेपाल भने होइन, नेपाली भन्न साथ फेरि पासपोर्ट हेर्ने है, केरकार गर्ने, यस्तो उस्तो केही छ कि त्यो आफ्नो गल्ती निकाल्न खोज्ने क्या। मैले त पहिल्यै के भन्छ अरे भिजा चाहिँ पहिल्यै ई भिजा चाहिँ मैले पहिला नै एप्लाई गरेर आइसकेको थिएँ। अनि मसँग डकुमेन्टहरू सबै छ क्या, रिटर्न टिकट अनि सबै छ। त्यही पनि यसको गल्ती कहाँ छ भनेर गल्ती नभएको पनि गल्ती खोज्दो रहेछ क्या यहाँ यो देशमा चाहिँ होइन। क्या नराम्रो लागिरह है। अनि एकछिन चाहिँ डिस्कसै भयो। अनि त्यसपछि चाहिँ बल्ल अहिले मेरो एकछिन दिमागले काम नै गरे छैन कि के बोल्ने के बोलिरहेको भन्ने नै भएन कि, एकछिन झगडा नै पऱ्यो। अनि अहिले चाहिँ अब आउन दिएँ होइन। एकदम गल्ती खोज्ने क्या यहाँको मान्छेहरूले चाहिँ, तर नेपालीको पासपोर्टको औकात छैन भनेको चाहिँ हो रहेछ। Guys, good morning from Cambodia. अहिले चाहिँ म घुम्न जान लागिरहेको छु। यहाँबाट चाहिँ टेम्पो भन्ने कि बाइक भन्ने होइन, पुरा बाइक जस्तै हो छन चाहिँ, अनि पछाडि चाहिँ टेम्पो जस्तै हो बस्ने ठाउँ छ होइन। अनि म चाहिँ यहाँ फ्लोटिङ भिलेज त्यो हजुरहरूले देख्नुभयो होला, यता भिडियोहरू देख्नुभयो भने चाहिँ त्यो क्याम्बोडियाको त्यो एकदम लोकल टाइपको गाउँ अनि त्यसपछि डुङ्गामा जाने त्यो हजुरहरूले देख्नुभयो होला होइन। म चाहिँ त्यही ठाउँमा जाँदैछु अहिले चाहिँ, केही पनि खाएको होइन। हिजो बेलुका चाहिँ एकदम रस भयो, आउन साथ छिटो छिटो एकदम थाकिरहेको थियो, 11 बजीतिर आइपुग्यो। अनि यहाँ आएर चाहिँ रुममा हतार हतार भोक लागिरहेको थियो, ब्यागहरू फालेर खाना हिँडिहालेँ। त्यही भएर भ्लग बनाउन चाहिँ पाएन हिजो बेलुकाको चाहिँ। अहिले चाहिँ उठेर फ्रेस भएर अहिले चाहिँ उता घुम्न जान लागिरहेको छु। लास्टै गर्मी छ, गर्मी गर्मी।
गयो मार्केटहरू त नेपालको भन्दा पनि खतम रहेछ। फेरि मार्न नि मलाई, त्यस्तो भन्नु हुँदैन, राम्रो छ। ओहो ल मेन मार्केट छिर्यो बल्ल साथीहरू, मेन मार्केट। फुलहरू यस्तो बेच्दो रहेछ। नेपालको भन्दा पनि बाटो खत्तमै रहेछ है साथीहरू, हेर्न सक्नुहुन्छ हजुरहरूले है। ए कस्तो धुलो, अगाडि जानेले कुदाइरहेको थियो। यहाँबाट सब अफ रोड रहेछ। क्याम्बोडियाको घरहरू हेर्नुहोस् है यिनीहरू यहाँ। अब यहाँबाट चाहिँ भित्र जानुपर्ने हुन्छ टिकट लिएर, टिकट काउन्टर हो। अब यहाँ टिकट लिनुपर्ने हुन्छ। फ्लोटिङ मार्केटमा गएको चाहिँ एकजनाको $20 रहेछ, $20। कति महँगो यार, कति महँगो, म त छक्क परेँ। टिकटहरू चाहिँ लास्टै महँगो छ क्या यहाँ, $20 यसको मार्केटहरू।
Small crocodile.
Cobra हालेको रक्सी हो, सक्नुहुन्छ, रियल हो है फेरि यो। अनि यो पनि रियल सबै। अब मलाई त कस्तो डर लाग्यो छुन नि, हेर्नु न सर्पको रक्सी।
Time stop here again. The sunset. You see sunset when you come back and close play.
oh my God, सर्प र बिच्छुको रक्सी। धुलो उड्यो। एउटा चाहिँ अब उता बोटमा जानुपर्ने हुन्छ। त्यो धुलै धुलो भएर केही करेक्ट पाएन। यहाँबाट जानुपर्ने हुन्छ हामी चाहिँ अब डुङ्गा चढ्नुपर्ने हुन्छ साथीहरू, मोटर बोट। यही हो मजा। हामी चाहिँ।
मान्छेहरू चाहिँ यो क्याम्बोडियाको यो ठाउँ हेर्नलाई नै कहाँ कहाँबाट कति पैसा तिरेर आउनु हुँदो रहेछ क्या। अनि मलाई पनि एकदम रमाइलो लाग्यो यहाँ चाहिँ पुरै। यहाँको घरहरू चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ, पुरै त्यो पिल्लरले उठाएर होइन। यो हेर्नु न, यहाँ चाहिँ मान्छेहरू बस्छ है फेरि साथीहरू होइन। यहाँ चाहिँ हजुरहरूलाई लाग्छ होला मान्छे बस्दैन भनेर, यो चाहिँ घर नै हो। यहाँ माथि मान्छेहरू बस्छ, आगो नै फुकिरहेको छ, खाना पाक्दै होला सायद। हेर्नु न पुरै त्यो बर्खातिर पानीहरू हुन्छ नि त, त्यो टाइममा चाहिँ त्यो के भन्छ पानीले भेट्छ भनेर चाहिँ यस्तो अग्लो बनाएर हुँदो रहेछ क्या यहाँ चाहिँ। तल चाहिँ बच्चाहरू खेलिरहेको है। डर लाग्यो भर्खरै झरे होइन। अनि त्यसपछि चाहिँ यहाँ के भन्छ हेर, तपाईँहरू म खतरा चिज देखाउँछु है त साथीहरू, कस्तो राम्रो देखेको हेर्नु न। अब हामी चाहिँ यो भित्रभित्र यो जङ्गलको भित्रभित्रबाट जान्छौँ हामी चाहिँ यो डुङ्गामा चढेर होइन, यो डुङ्गामा चढेर। ओहो कति राम्रो देखेको के। सर्प चिकन फ्राइड राइस। त्यो बिग बसमा हुन्छ नि त्यो सर्प सर्प सबै त्यस्तै। चाहिँ 5.5 रहेछ यहाँ गएको टिकट चाहिँ। बसेको म चाहिँ होइन। अब यहाँबाट चाहिँ भित्रभित्र यो सबै भित्रभित्र लान्छ यहाँबाट चाहिँ होइन। Bye bye. कस्तो राम्रो भयो। यहाँ अङ्कलले चलाउँदै हुनुहुन्छ अगाडि चाहिँ, अनि म चाहिँ यहाँ पछाडि छु। म चाहिँ यहाँ एक्लै बसिरहेको छु है त साथीहरू। अनि यहाँ म छु, सुत्दा पनि हुन्छ है, सुत्दा पनि हुन्छ। यहाँ चाहिँ मार्केटहरू पनि छ होइन, यसरी बेच्छ यहाँ सामानहरू चाहिँ। हेलो, सामानहरू यसरी बेच्छ होइन। ए यहाँ नानी कसरी सुतेको है, हेर्नु न।
Sir lady, you want some cold drink? Cola, Vanta.
Coconut water खाँदैछु म चाहिँ यहाँ। Thank you.
Some cold drink.
चाहिँ यहाँ रेस्टुरेन्टहरू पनि रहेछ नि, त्यही भएर मैले एउटा चाहिँ कोकोनट खाएँ होइन। देख्न सक्नुहुन्छ। आइपुग्यो, यहाँ आइपुग्यो है त, आइपुग्यो है त। बोट चेन्ज गर्न पर्ने भयो, अघि नै आएको बोटमा चाहिँ फेरि रिटर्न हुँदैछ होइन। अनि के भन्छ उता त्यो जङ्गल डुलेर आयो 5.6 उमा, अनि फेरि यहाँबाट त्यो $20 थियो नि त, त्यो डलरको फेरि यही बोटमा जान लागिरहेको। म चाहिँ अब सनसेट हेर्न जान लागिरहेको छु। दक्षिण एरियाकै सबभन्दा ठुलो के भन्थे ताल हो अरे कि यो चाहिँ होइन। त्यताबाट कति धेरै बोट आएको के, सनसेट हुन लागिरहेको। यहाँ चाहिँ 1 घन्टाको लागि सनसेट हेर्नलाई चाहिँ छोडिदिँदो रहेछ यहाँ बोटले। अनि यहाँ यत्तिकै छ। अनि म चाहिँ यहाँ हेरिरहेको छु। हल्लियो, खाजा खाँदै हुनुहुन्छ मस्त। उयो कस्तो हल्लिएको यार।
माथि माथि चाहिँ मान्छेहरू बसिरहेको त्यो घर हो हेर्नु न, माथि माथि चाहिँ। मैले चाहिँ होइन गाइजहरू लास्टै इन्जोय गरिरहेको छु क्या अगाडि बसेर होइन। अनि पुरा लास्टै खुट्टा हल्लाउँदै त्यो अगाडि बसेर चाहिँ मजा लिइरहेको होइन, अति नै रमाइलो भइरहेछ। अब चाहिँ अनि यहाँ फर्किँदा फर्किँदा बेलुका नि भइसक्यो यी। अब चाहिँ सबैजना घर फर्किँदै हुनुहुन्छ रित्तै सब भ्याएर। मेरो कबा हामीले चाहिँ यहाँ टिप्स दिनु लगाएर धेरै त होइन। Thank you so much, thank you, we are so happy. लास्टै रमाइलो भयो साथीहरू, आज चाहिँ एकदमै हुन्छ नि, एकदम इन्जोय गरेँ होइन। म त झन् सबसे रमाएको भनेको त मै होला क्या, लास्टै चिच्चाउँदै कराउँदै डेन्जर चिच्चायो, लास्टै मजा आयो। अनि यहाँबाट चाहिँ म भर्खरै निस्केँ होइन ढुङ्गाबाट चाहिँ। अब चाहिँ यहाँ टेम्पोमा जानुपर्छ, त्यो बिहान पुऱ्याउन आएको मान्छेले चाहिँ अहिलेसम्म हामीलाई कुरिरह, अब चाहिँ त्यसमा जाने। गाइज आज चाहिँ मेरो डे 2 इन क्याम्बोडिया। अनि आज चाहिँ हिँडेर वाक गरौँ भनेर आज चाहिँ यता लोकल मार्केट अनि हुन्छ नि यताको मार्केटहरूतिर घुम्छु भनेर चाहिँ आज चाहिँ हिँडेर सबै मार्केटहरू घुमौँ भनेर आएको। अनि यहाँ एउटा पार्क देखेँ क्या मैले होइन। अनि यहाँ एउटा यस्तो रहेछ क्या ड्रागनको, यस्तो मान्दो रहेछ है। अब यो होला यहीँको केही कहानी होला होइन, त्यो त मलाई थाहा छैन, त्यही पनि यो देखेको भएर एकदम आकर्षित लाग्यो क्या मलाई चाहिँ, त्यो भएको भएर चाहिँ खतरा। त्यो क्याम्बोडियाको झन्डा र नेपालको झन्डा चाहिँ लाइक हल्का सेम सेम जस्तो देखिँदो रहेछ हेर्नु न। यो कलर म्याच गरेको भएर चाहिँ एउटा एउटै देखिँदो रहेछ। अनि यहाँको यो चाहिँ लोकल मार्केटहरू रहेछ, फ्रुटहरूको अनि फुलहरू यहाँ मन्दिरहरूमा सजाउने, यस्तो राम्रो रहेछ, दामी दामी बेच्न राख्दो रहेछ क्या यहाँ चाहिँ टन्नै। त्यो उमा फुल छ नि तालमा, के भन्छ त्यसलाई, त्यो फुल बेच्दो रहेछ क्या यहाँ। म चाहिँ यो मूर्ति देखेर चाहिँ हल्का, यो भगवान्को मूर्ति देखेर चाहिँ हल्का झुक्किएँ कि होइन। यसो हेर्दाखेरि चाहिँ गौतम बुद्ध भगवान्को जस्तो नि देखिन्छ होइन, तर मेरो ख्यालमा चाहिँ होइन यो मयुर देखेको भएर चाहिँ हाम्रो महादेवको छोराको कार्तिकेयको बाण हो नि त यो मयुर चाहिँ, त्यो भएको भएर चाहिँ मलाई चाहिँ कार्तिकेयको मूर्ति जस्तो लाग्यो होइन मेरो विचारमा चाहिँ होइन। तर यहाँ चाहिँ अब एकदम मान्नुहुन्छ कि भगवान् भनेपछि चाहिँ थाइल्यान्ड क्याम्बोडियामा चाहिँ एकदमै धेरै रेस्पेक्ट छ कि भगवान्लाई चाहिँ, जुन भगवान्लाई पनि यति धेरै रेस्पेक्ट गर्नुहुन्छ नि क्याम्बोडिया र थाइल्यान्डमा चाहिँ, मजाले देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ मार्केटहरू, यो मन्दिरहरूमा चढाउने सामानहरू हुन्छ नि सबै यहाँ यस्तै राख्नुभएको छ होइन। अनि यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ, म एउटा कुरा देखाउँछु, ए बुद्धको फोटोहरू चाहिँ यसरी राखिरहेको छ र भगवान्को फोटोहरू चाहिँ यसरी सेल गरिराख्नु भएको छ। उहाँहरूले चाहिँ एकदमै मान्नुहुन्छ कि थाइल्यान्ड र के अरे क्याम्बोडियामा चाहिँ बुद्धको चाहिँ एकदमै मान्नुहुन्छ क्या यहाँ चाहिँ होइन, अति नै देख्न सक्नुहुन्छ।
र चाहिँ गौतम बुद्ध भगवानको चाहिँ ठुलो मूर्ति छ है। अनि त्यसपछि चाहिँ यहाँ पूजा गरेपछि सबैले दान गर्नुहुँदो रहेछ। यहाँ चाहिँ यो चाहिँ शेषनागको मूर्ति रहेछ। अनि यो चाहिँ समुद्र मन्थन गर्दाखेरिको चाहिँ उहाँहरूले चाहिँ मान्नुहुँदो रहेछ, त्यही भएर चाहिँ यसरी पूजा गर्नुहुँदो रहेछ। हेर्न सक्नुहुन्छ यो ठाउँमा सबै भगवान्लाई पुज्नुहुन्छ क्या। यो कुरा चाहिँ म त छक परेँ कि यति धेरै के हुन्छ नि भगवान्हरू। गौतम बुद्धको यत्रो ठुलो मूर्ति छ होइन। अनि हाम्रो भगवान्हरू जति हामीले नेपालमा मान्छौँ नि त्यो सबै भगवान्को मूर्तिहरू चाहिँ यहाँ पनि छ होइन। अनि यति धेरै हेर्नु न, सजावटदेखि लिएर यस्तो राम्रो छ नि यहाँको। यहाँ आएर चाहिँ त्यो हुन्छ नि पूजाको यो हाम्रो धर्मको चाहिँ यति धेरै कुराहरू सिक्न सकिन्छ क्या यहाँ आयो भने चाहिँ। यो चाहिँ यहाँ क्याम्बोडियाको चाहिँ अलि ठुलो मान्छे नै हुनुहुन्छ होला, त्यही भएर यहाँ सबैजना मान्छेहरू चाहिँ उहाँहरूको अघि पछि हिँड्नुभयो होइन। अनि चरा उडाउन लागिराख्न। जसरी नेपालमा हामीलाई गोर्खाली भनेर चिन्छन्, नेपालीको शान यस्तो यस्तो भनेर चिन्छन् नि, त्यस्तै यहाँ क्याम्बोडियाको पनि उहाँहरू सबैजना चाहिँ यहाँ क्याम्बोडियाको शानहरू हुनुहुँदो रहेछ। उहाँहरूले चाहिँ बनाएको नै क्याम्बोडिया हो। क्याम्बोडिया बचाउनुमा चाहिँ उहाँहरूको चाहिँ एकदम ठुलो हात रहेछ होइन। अनि त्यही भएको भएर चाहिँ यसरी यहाँ चाहिँ सबै उहाँहरू सबैको मूर्ति चाहिँ यसरी बनाएर राखिएको छ, देख्न सक्नुहुन्छ। कस्तो दामी देखेछ है, के रहेछ पुरै रोडमा के टाइम भयो। यो अम्लेट राइस अनि चिकन अनि हल्का करी छ, स्पाइसी स्पाइसी छ, अनि यो अचार। यही हो आजको खाना। म चाहिँ अहिले घुम्दै घुम्दै यहाँको नाइट मार्केटतिर आएको छु होइन। यहाँ बेलुकाको मार्केटमा चाहिँ अहिले चाहिँ बन्द हुँदो रहेछ, जब राति पर्छ त्यसपछि खुल्दो रहेछ। अहिले चाहिँ बाहिर बाहिर मात्रै खुलिरहेछ होइन रेस्टुरेन्टहरू यताउता। अनि यहाँभित्र चाहिँ बेलुका मात्रै खुल्दो रहेछ। अहिले बेलुका पनि हेर्नुपर्छ यहाँको मार्केट सरर। अहिले चाहिँ बन्द खालको सटरहरू कुनै कुनै डोटेपिङ टाइपको रहेछ यहाँ चाहिँ। अनि यहाँ अहिले लोकल मार्केटतिर चाहिँ यसो हेरिरहेको छु, केही यस्तो राम्रो पाइन्छ। भित्रभित्र सबै हिप्पी टाइपको कपडाहरू चाहिँ यहाँ पाउँदो रहेछ क्या, हिप्पी टाइपको। अनि त्यो हेलो, अनि यस्तो यस्तो वा नाइस यार। मैले चाहिँ हिजो उतै कपडा किनेँ होइन, यता आउनुपर्ने रहेछ कपडा किन्नलाई त। मार्केट यहाँको चक्लेटहरू, यता कपडाहरू। यो फेरि के हो यस्तो, यस्तो गनाएको यार, यो के हो यस्तो, के हो मासु बेरेर राखेको जस्तो छ यार, यो त चिकन जस्तो। यस चित्रहरू माछा रहेछ यहाँ चाहिँ बेरेर राखेको। ओहो माछाको भेराइटी गनायो यार, याद आउँदो रहेछ। यहाँ चाहिँ माछाको भेराइटीहरू रहेछ सबै, माछाको ससेज, सित्रहरू, अचारहरू। अनि यहाँ फेरि पस्मिनाको पछ्यौराहरू रहेछ। माछाको पसलहरू नि त माछा, ओहो खुइलाएर राखेको हेर, कस्तो गनाइरह।
नै मार्केट कता जानु, यो एरिया त सब मार्केटै market. Once more. Love.
Love you.
Love you. यो चाहिँ बेलुकाको क्याम्बोडियाको स्ट्रिट हो, यो चाहिँ पब स्ट्रिट देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यसरी धेरै धेरै धन्यवाद फुल भिडियो हेरिदिनु भएकोमा। यदि हजुरहरू नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। हजुरहरूलाई यस्तै अरू ठाउँको पनि नयाँ नयाँ भिडियोहरू ल्याएर देखाउने नै छु। अझै तपाईँहरूको क्याम्बोडियाको अरू भिडियोहरू पनि आउँदैछ, त्यसको लागि हजुरहरूले सब्सक्राइब गर्नुपर्ने हुन्छ मलाई। त्यही हो, माया गरिदिनु होला है त। Thank.